दर्शकवृन्द, नेपाली क्रिकेट टिम यति बेला लिग टूका लागि क्यानाडामा रहेको छ। त्यहाँ नेपालले हिजो एक अभ्यास खेल खेलेको छ। हिजो भएको अभ्यास खेलमा नेपालले सन्दीप लामिछाने र ललित नारायण राजवंशीको उत्कृष्ट बलिङमा एचपी ज्यागवारलाई 66 रनले पराजित गर्यो भने यता आगामी मङ्सिरको तेस्रो सातादेखि सुरु हुने नेपाल प्रिमियर लिग एनपिएलका लागि नेपाल क्रिकेट सङ्घ क्यानले आज 8 मार्की खेलाडी, उसको टिम र मार्की खेलाडीले पाउने पारिश्रमिक सार्वजनिक गरेको छ। 8 मार्की खेलाडीमा रोहित पौडेल, सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल, कुशल मल्ल, करण केसी, आसिफ शेख र सोमपाल कामी रहेका छन्। क्यानले लक्की ड्र मार्फत मार्की खेलाडीको टिम समेत सार्वजनिक गरेको छ। यसमा सन्दीप लामिछाने team Biratnagar, Rohit Paudel team Lumbini, Dipendra Singh Airee team Sudurpashchim, Sompal Kami team Karnali, Karan KC team Kathmandu, Asif Sheikh team Janakpur, Kushal Bhurtel team Pokhara र कुशल मल्ल टिम चितवनमा परेका छन्। सबै मार्की खेलाडीको मूल्य 20 लाख तोकिएको क्यान सचिव पारस खड्काले जानकारी दिए। एनपिएलमा एक टिममा 16 खेलाडी हुनुपर्ने सँगै 4 खेलाडी विदेशी हुनुपर्ने र कम्तीमा एक खेलाडी एसोसिएट राष्ट्रबाट हुनुपर्ने छ। यसबाट नेदरल्यान्ड्स, स्कटल्यान्ड र युएका खेलाडीले बढी मौका पाउने आकलन गरिएको छ। उता नेपालले भोलिदेखि लिग 2 र त्रिकोणात्मक सिरिज खेल्दैछ, जसमा लिग 2मा क्यानाडा र ओमान रहेका छन्। लिग 2 क्यानाडामा हुँदैछ, जस अन्तर्गत नेपालले क्यानाडा र ओमानसँग 2-2 एक दिवसीय र T20 खेल खेल्दैछ। त्यसपछि नेपाल सिधै त्रिकोणात्मक सिरिजका लागि अमेरिका प्रस्थान गर्नेछ, जहाँ नेपालले अमेरिका र स्कटल्यान्डसँग खेल्नेछ। यी र यस्तै अरू पनि भिडियो सामग्री हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल फरक आवाजलाई एक लाइक गरी सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।